सम्पूर्ण विद्यार्थी साथीहरू आजको भिडियोमा स्वागत छ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत त्यसको एकाइ 5 जुन भूगोल र सामाजिक जीवन भन्ने छ र त्यो इकाइ 5 अन्तर्गत पनि पाठ 3 छ। त्यसमा चाहिँ नेपालको प्रदेशका सामाजिक सांस्कृतिक अवस्था र विशेषता भन्ने टपिक छ। त्यसको बारेमा चाहिँ हामी छलफल गर्न गइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानललाई हेर्दै भने सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि तपाईँलाई चाहिँ नयाँ नयाँ भिडियोहरू प्राप्त हुनेछन्। ओके, अब चाहिँ हामी सुरु गरौँ है त। अब यो टपिकमा चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ जो 7वटा प्रदेश छन्, जुन तपाईँहरूलाई थाहा भएकै कुरा हो, र त्यो 7वटा प्रदेशमा चाहिँ त्यहाँको सामाजिक अथवा सांस्कृतिक अवस्था कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। समग्रमा चाहिँ यहाँ के बुझ्नु पर्यो भने नेपाल चाहिँ बहुजाति, बहुभाषिक, बहुधार्मिक र एकदमै बहुल संस्कृति भएको देश हो भन्ने छ, जहाँ चाहिँ क्षेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार हैन, यसै गरी विभिन्न मुसलमान, कामी, यादव, राई, गुरुङ गरी सबै 125 जात जातिका मानिसहरू बसोबास गर्छन् भन्ने कुरा छ। अब यो भइसकेपछि हामी प्रत्येक प्रदेश अनुसार जाउँ। जस्तो कोशी प्रदेशलाई हेर्ने हो भने यो चाहिँ कस्तो छ भन्दाखेरि अब सामाजिक अवस्था हेर्ने हो भने यहाँ चाहिँ हिमाली क्षेत्रमा चाहिँ शेर्पाहरू बस्छन्, पहाडी र तराई क्षेत्रमा चाहिँ मिश्रित बसोबासहरू छ है। त्यहाँ क्षेत्री बाहुन पनि हुन सक्छन् हैन, अन्य जात जातिका मान्छेहरू पनि छन्। तर तराईमा चाहिँ जस्तो थारूहरू, मुसलमानहरू, मेचे, कोचे, धिमाल, यादव, राजवंशी, ताजपुरी आदिहरू छन् है। अनि जस्तो धर्मको कुरा हेर्ने हो भने कोशी प्रदेशमा चाहिँ हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ भने त्यहाँ किराँत धर्म मान्ने मान्छे पनि छन्, बौद्ध, इस्लाम, इसाई सबै किसिमका चाहिँ धर्मावलम्बीहरू चाहिँ अलिअलि सबै छन् है त। अर्को कुरा के हो भने कोशी प्रदेशमा चाहिँ सबैभन्दा धेरै चाहिँ नेपाली भाषा बोलिन्छ, 43% मान्छेहरू चाहिँ नेपाली भाषा बोल्ने छन् र त्यसपछि चाहिँ दोस्रो नम्बरमा चाहिँ मैथिली भाषा बोल्ने छन् भने जसको प्रतिशत चाहिँ यहाँ 11.19% रहेको छ। जात जातिको कुरा गर्ने हो भने लिम्बू, थारू, तामाङ, मगर, बान्तवा, उर्दू, राजवंशी, गुरुङ, लेप्चा, धिमाल, मेचे आदिहरू जात जातिका मान्छेहरू बस्छन् र त्यही भाषा पनि बोलिन्छ त्यहाँ है त। अर्को अब सांस्कृतिक कुरा गर्दाखेरि त्यहाँका विभिन्न चाडपर्वहरू होइन, उनीहरूले मान्ने धर्मअनुसारका चाडपर्वहरू के के हुन् भनेर हेर्छौँ। जस्तो लोसार मान्छन्, उधौली मान्छन्, उभौली, दसैँ, तिहार, सिरुवा आदि पर्व चाहिँ यस क्षेत्रमा चाहिँ एकदमै मनाइन्छ। र त्यसै गरी अब त्यहाँका धार्मिक क्षेत्रहरू के के हुन् त, धार्मिक स्थलहरू भन्दाखेरि पाथिभारा, हलेसी, बराह क्षेत्र होइन, लारुम्बा, बुढा सुब्बा यहाँका चाहिँ प्रमुख धार्मिक स्थलहरू हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नम्बर 2 मा चाहिँ मधेस प्रदेश छ। मधेस प्रदेशलाई हेर्दाखेरि मधेस प्रदेशमा चाहिँ एकदमै धेरै जस्ता मान्छेहरू चाहिँ यादव छन् होइन, मुस्लिम थरीका छन्, धेरै सीमान्तकृत तथा लोपोन्मुख समूहका मान्छेहरू पनि छन्, जस्तै तेली, कुशवाहा, चमार, धानुक होइन, मुसहर, कुर्मी, दुसाद, मल्ला, कानु जस्ता मान्छेहरू चाहिँ एकदमै सीमान्तकृत, हाइली मार्जिनलाइज्ड पिपुल हुन् भनेर बुझ्नु होला। र मधेस प्रदेशमा चाहिँ सबैभन्दा बढी 45.3% चाहिँ मैथिली भाषा बोल्ने मान्छेहरू छन्। त्यसै गरी त्यहाँ भोजपुरी, बज्जिका, नेपाली, उर्दू, थारू, तामाङ आदि बोल्ने मान्छेहरूको पनि अहिले मान्छेहरू बसोबास गरिराखेका छन्। त्यसै गरी त्यस प्रदेशका चाहिँ मेन चाडपर्वहरूको कुरा गर्दाखेरि जस्तो छठ भयो, ईद, होली होइन, दुर्गा पूजा, तिहार, विवाह पञ्चमी, रामनवमी, जुडशीतल, चौरचरण आदि चाहिँ, सिरुवा आदि चाहिँ एकदमै मेन पर्वको रूपमा चाहिँ मनाइन्छ। र त्यहाँको धार्मिक स्थलहरूलाई चाहिँ हामीले हेर्ने हो भने गढीमाई भयो, राम जानकी मन्दिर भयो होइन, छिन्नमस्ता भयो, जलेश्वर भयो, धनुषाधाम गरेर यिनीहरूका चाहिँ प्रमुख धार्मिक स्थलहरू हुन् भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी बागमती प्रदेशलाई हेर्ने हो भने बागमती प्रदेशमा चाहिँ एकदमै मिश्रित बसोबास छ। किन भन्दा देशको राजधानी पनि भएको कारणले गर्दाखेरि अलिकति अरू ठाउँभन्दा सुगम भएको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट बसाइसराई गरेर आउने मान्छेहरू भएको कारणले गर्दाखेरि पछिल्लो समयमा चाहिँ बागमती प्रदेशमा चाहिँ मिश्रित तरिकाको चाहिँ जनसङ्ख्या छ। र त्यसमा पनि हेर्ने हो भने जस्तो तामाङहरू, नेवार, ब्राह्मण, क्षेत्री जातिको चाहिँ बाहुल्यता पाइन्छ भने त्यसै गरी यहाँको चाहिँ बागमती प्रदेशको भित्री मधेस क्षेत्रतिर चाहिँ थारूहरू पाइन्छन्। र यहाँ एकदमै सीमान्तकृत मान्छेहरू जस्तो चेपाङ, बोटे, थामीहरू पनि बागमती प्रदेशमा चाहिँ बसोबास गर्छन् भनेर हेर्नुहोला। त्यसै गरी बागमती प्रदेशमा चाहिँ हिन्दू धर्मावलम्बीको चाहिँ बाहुल्यता छ, 71.78% भनेको छ। र अन्य धर्म जस्तो बौद्ध, किराँत, इस्लाम र इसाई धर्मावलम्बीहरू पनि यहाँ बसोबास गर्छन्। र धेरै मान्छेहरू चाहिँ बागमती प्रदेशमा चाहिँ नेपाली भाषा बोल्ने छन् र त्यसको साथसाथै चाहिँ तामाङ भाषा, नेवारी भाषा, थारू भाषा, चेपाङ भाषा बोल्ने मान्छेहरू पनि यहाँ छन्।
त्यसै गरी बागमती प्रदेशलाई चाहिँ हामी सांस्कृतिक तरिकाले यहाँका चाडपर्व हेर्ने हो भने यसमा चाहिँ लोसार, दसैँ तिहार हैन, तीज, कृष्ण जन्माष्टमी, शिवरात्रि, गाई जात्रा, इन्द्र जात्रा आदि कुराहरू मनाइन्छ यहाँ चाहिँ। जस्तो मेन गरेर भक्तपुरमा चाहिँ बिस्केट जात्रा, ललितपुरमा चाहिँ प्रत्येक 12 वर्षमा देखाइने कार्तिक नाच एकदमै प्रख्यात छन् भन्ने छ। त्यसै गरी अब यहाँका चाहिँ धार्मिक स्थलहरू हेर्ने हो भने जस्तो दोलखाको भीमेश्वर, गोसाइकुण्ड भयो हैन, पशुपतिनाथ भए, बौद्धनाथ, जामे मस्जिद हैन, अनि एजम्सन चर्च, प्लानचोक भगवती, दक्षिणकाली यहाँका चाहिँ प्रमुख धार्मिक स्थलहरू हुन् भनेर बुझ्नु होला। त्यसै गरी अब नम्बर 4 मा हेरौँ गण्डकी प्रदेश है। गण्डकी प्रदेशमा चाहिँ मुख्य जातिहरू चाहिँ ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, छन्त्याल, थकाली आदिहरू छन् है। यस प्रदेशमा पनि, गण्डकी प्रदेशमा पनि बाहुल्यता चाहिँ हिन्दू धर्मावलम्बीहरूको छ, 82.9% छ भने साथसाथै बौद्ध धर्म मान्नेहरू, इसाई धर्म, इस्लाम, बोन र प्रकृति धर्मावलम्बीहरूको पनि बसोबास छ भन्ने छ। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ बाहुल्यता नेपाली भाषा बोल्नेहरूको छ भने अरू नेपाली भाषा सँगसँगै मगर भाषा, गुरुङ, नेवार, तामाङ, थारू पनि गण्डकी प्रदेशमा चाहिँ बोलिन्छ भनेर बुझ्नुहोला। त्यसै गरी गण्डकी प्रदेशमा मनाइने विशेष चाडपर्वहरू चाहिँ जस्तो लोसार, दसैँ तिहार हैन, तोरनल आदि पर्वहरू चाहिँ मनाइन्छन् यहाँ। र यहाँका विशेष गरी धार्मिक स्थलहरूमा चाहिँ मनकामना, मुक्तिनाथ, बिन्दवासिनी, बागलुङ कालिका, गलेश्वर महादेव चाहिँ प्रमुख धार्मिक स्थलहरू हुन् भनेर तपाईहरूले हेर्न सक्नुहुन्छ। अब त्यसै गरी हामी जाउँ लुम्बिनी प्रदेशतिर। लुम्बिनी प्रदेश चाहिँ त्यहाँको एकदमै धेरै बसोबास गर्ने ब्राह्मण, क्षेत्री, थारू र मगर छन्। त्यसमा चाहिँ जस्तो पहाडी क्षेत्रमा चाहिँ मगरहरू, क्षेत्री बाहुन हैन, दलित, ठकुरी, सन्यासीहरू छन् भने तराई र भित्री मधेसमा चाहिँ थारूहरू, यादव, मुसलमान, चमार, केवट, कहर र पासवान आदिहरूको बसाइ छ। त्यसै गरी लुम्बिनी प्रदेशमा हिन्दू, बौद्ध, इस्लाम, इसाई र भाषामा चाहिँ नेपाली भाषा, थारू भाषा, भोजपुरी, अवधी, उर्दू, बज्जिका, मगर भाषा बोल्नेहरू मान्छेहरू छन्। र यसको साक्षरता दर चाहिँ 66.43% रहेको छ भनिएको छ। त्यसो गरेर हेर्नु होला तपाईँले। अर्को चाहिँ यहाँका चाडपर्वमा चाहिँ माघी भयो, ईद भयो, दसैँ तिहार हैन, सामा चकेवा आदिहरू चाहिँ एकदमै मनाइन्छ। र विशेष गरेर लुम्बिनी प्रदेशमा चाहिँ धार्मिक स्थलहरूमा चाहिँ स्वर्गद्वारी हैन, बागेश्वरी, लुम्बिनी क्षेत्र भइहाल्यो, रुरु क्षेत्र, सुप्पा देउराली हैन, जामे मस्जिद, रहमानिया, भैरवा र सहबाबा मस्जिद नेपालगञ्जका चाहिँ एकदमै प्रमुख धार्मिक स्थलहरू हुन् भन्ने छ। त्यसै गरी अब हामी जाउँ 6 नम्बर प्रदेश अथवा कर्णाली प्रदेशतिर। कर्णाली प्रदेशमा चाहिँ क्षेत्री बाहुन, ठकुरी, मगर, थारू, राउटे हैन, राजी, बादी, गुरुङ आदि र लोपोन्मुख समूहमा चाहिँ जस्तो थारूहरू, बादी, राउटे, राजीको पनि बसोबास छ भन्ने छ। कर्णाली प्रदेशमा चाहिँ हिन्दू धर्म मान्ने चाहिँ 95% छन् भने अरू बौद्ध, इसाई र अन्य धर्मावलम्बीहरू पनि रहेका छन् भनेर लेखिएको छ। त्यसै गरी कर्णाली प्रदेशमा चाहिँ मेन गरेर चाहिँ नेपाली भाषा बोलिन्छ र सँगसँगै खस भाषा पनि, मगर भाषा पनि बोलिन्छन् भन्ने छ। त्यसै गरी यहाँको प्रदेशको चाहिँ साक्षरता चाहिँ 62.7% रहेको छ भनिन्छ। र यस प्रदेशमा चाहिँ मनाइने मेन चाडपर्वहरू चाहिँ लोसार, दसैँ तिहार, जनै पूर्णिमा हैन, साउने सङ्क्रान्ति आदिहरू चाहिँ मनाइन्छ भन्ने छ। र कर्णाली प्रदेशका चाहिँ प्रमुख धार्मिक स्थलहरूमा चाहिँ चन्दननाथ हैन, सेगुम्बा, देउती बजै, त्रिपुरा सुन्दरी, पञ्चदेवल हुन् भने अब यसमा चाहिँ होला विशेष तरिकाको मष्ट देवताको पनि पूजा गरिन्छ भनेको छ। र डोल्पो जातिमा चाहिँ लासलाई काटेर गिद्धलाई खुवाउने अनौठो परम्परा पनि रहिआएको छ कर्णाली प्रदेशमा भन्ने छ। त्यसै गरी चाहिँ अब अन्तिममा चाहिँ हामी सुदूरपश्चिमको हेरौँ। सुदूरपश्चिम प्रदेशको बारेमा हेर्दाखेरि सुदूरपश्चिम प्रदेशमा पनि सबैभन्दा बढी क्षेत्री, ब्राह्मण, ठकुरी, थारू, दलित आदिहरूको बसोबास रहेको छ भने यस प्रदेशमा चाहिँ ब्राह्मण, क्षेत्री, थारू र अन्य मिश्रित जात जातिहरू पनि छन् भन्ने छ। सुदूरपश्चिम प्रदेशमा हिन्दू धर्मावलम्बीको बाहुल्यता छ, 97.2% छ भनेर लेखिएको छ भने अन्य धर्मावलम्बीहरू जस्तो बौद्ध, इसाई, इस्लाम, प्रकृति र अरू अरू धर्म मान्ने मान्छेहरू पनि केही हदसम्म त्यहाँ बसोबास छ। अर्को चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ नेपाली भाषासँगै दर्जनौँ अन्य भाषा जस्तो डोटेली भाषा, नेपाली भाषा, थारू, बैतडेली, अछामी, बझाङ्गी हैन, त्यहाँ आफ्नै जिल्ला अन्तर्गत फरक फरक भाषाहरू बोलिन्छन्। र त्यसै गरी सुदूरपश्चिम प्रदेशको चाहिँ साक्षरता दर चाहिँ 63% रहेको छ भनिएको छ। र यहाँ पुरुष चाहिँ 76% र महिला चाहिँ 52% साक्षरता दर रहेछ। त्यसै गरी अब सुदूरपश्चिम प्रदेशमा पनि सबैभन्दा धेरै मनाइने गौरा पर्व, दसैँ तिहार हैन, अनि माघी पर्वहरू मनाइन्छ भनिन्छ। र त्यहाँको प्रमुख धार्मिक स्थलहरूमा चाहिँ उग्रतारा, त्रिपुरा सुन्दरी, शैलेश्वरी, बडीमालिका र बैजनाथ आदि हुन् भनेछ। र यसमा चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ देउडा नाचको चाहिँ ठुलो सामाजिक सांस्कृतिक महत्त्व रहेको छ हैन। त्यही भएर सुदूरपश्चिमीहरू जुनसुकै चाडपर्वमा पनि आफ्नो देउडा नाच चाहिँ नाचिहाल्ने, देउडा चाहिँ खेलिहाल्ने गर्छन् भनेर बुझ्नुहोला। र अरू योसँग रिलेटेड केही कुराहरू छ, केही बुझ्न मन लागेको छ भने तपाईहरुले कमेन्ट मार्फत आउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ हामी यो भिडियोलाई यहीँ एन्ड गर्छौँ। Thank you so much.